सन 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 जा जा रे जा रे जा रे जा रे पवन सन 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 जा जा रे जा रे जा रे जा रे पवन मेरे जैसा ढूंढ के ला मेरा सजन सन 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 जा जा रे जा रे जा रे जा रे पवन ऐसा कहीं कोई नहीं, ऐसा कहीं कोई नहीं, ऐसा हो तो शायद मैं कर लूं मिलन, ऐसा हो तो शायद मैं कर लूं मिलन। जा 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 रे पवन, जा रे पवन सन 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 जा जा रे जा रे जा रे जा रे पवन। आकाश है कोई प्रेम कवि, मैं उसकी लिखी कविता।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज न्यू डे न्यू भ्लगको साथमा चाहिँ तपाईँहरूको आरकेएस भ्लगको चिटिक्क उपस्थित भइसकेको छ। आज चाहिँ खास के को भ्लग भन्दाखेरि चाहिँ यसो कहाँ यता घुम्न आएको थिएँ धरहरातिर, अनि सुन्धारातिर यसो घुम्न आएको थिएँ कि, त्यही भएर चाहिँ अनि साथीलाई पनि कुरेर बसेको, साथी नै आइपुगेन क्या, लास्ट टाइम बोर लाग्यो, त्यही भएर के गरेर बस्नु भनेर चाहिँ एउटा तपाईँहरूको लागि नयाँ भ्लग मैले सुरु गरिसकेको छु। देख्न सक्नुहुन्छ पछाडिपट्टि चाहिँ एकदम ठुलो धरहरा रहेको छ कि, काठमाडौँ सुन्धाराको धरहरा रहेको छ गाइस। त्यही हो, सबैजनाले भिडियोलाई माया गरेर हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु नभुल्नु है त गाइस। भन्दै आजको भ्लग चाहिँ सुरु गर्न चाहन्छु। ओके let's see, सबैजनाले माया गरेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त गाइस। ल है गाइस, यो चाहिँ काठमाडौँको पहिला चाहिँ नौतरे धरहरा भन्थ्यो क्या, र अहिले कति तल्ला बना हो होइन, तर अझै पनि फिनिसिङ चाहिँ भइसकेको रहेछ कि, अझै पुरा फिनिस हुन बाँकी नै रहेछ। तर योपालि चाहिँ जे बन्दैछ तर बवालै बन्दैछ के, एरिया नि बवाल ठुलो रहेछ, जे बन्दैछ बवालै बन्दैछ गाइस। तर एकदम रमाइलो, एकदम रमाइलो टाइपको छ क्या। ल यो चाहिँ धरहराको मेन गेट हो क्या अरे होइन, टक्क लाएर होइन, भित्र चाहिँ बन्दैछ, कामहरू पनि हुँदै रहेछ, जे हुँदैछ राम्रोको लागि हुँदैछ र एकदम बवाल राम्रो बन्दै रहेछ अहिले चाहिँ। अनि घुम्नको लागि चाहिँ एकदम विशेष, एकदम विशेष बवालै रमाइलो रहेछ कि, अहिले चाहिँ बवालै बनिरहेको रहेछ। त्यही हो, बालेन शाहको प्रिन्ट हो, बालेन शाहले, काठमाडौँको मेयर बालेन शाहले बनाएको यो प्रिन्ट धरहराको अगाडि जुन नेपाल टेलिकमको त्यो अगाडिको पर्खालमा चाहिँ एकदम बवाल बनाएको रहेछ। त्यही हो, मन नआएको धेरै भएको थियो यार, यसरी घुम्न पाएको थिएन। अनि आज चाहिँ अब यहाँ यसो आएर साथीलाई कुरेर बसेको, साथी नै आइपुगेन, त्यही भएर यार के गरेर बस्नु, एउटा भ्लग बनाइदिउँ भनेर चाहिँ ठ्याक्कै तपाईँहरूको लागि मैले एउटा अर्को नयाँ भ्लग बनाइदिएको गाइस, सबले माया गरेर हेरिदिनु होला। त्यही हो गाइस, ए साथी तोरी लौरी नै आइपुगिसकेको छ कि त, झ्याउला गराएर यार, कम्ता कुरा हो यसले यार। यो पनि आइपुगिसकेको छ होइन। ल यार साथी पनि आइपुग्यो। अब चाहिँ होइन एक दुईवटा यो धरहराको फोटोहरू र अनि यो बालेन शाहको यो जुन छ नि अहिलेको यो राम्रो काम, यो चाहिँ एक दुईवटा फोटो सुट गर्छु गाइस, त्यो पनि एकदम
सन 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 जा जा रे जा रे जा रे जा रे पवन सन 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 जा जा रे जा रे जा रे जा रे पवन मेरे जैसा ढूंढ के ला मेरा सजन सन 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 जा जा रे जा रे जा रे जा रे पवन ऐसा कहीं कोई नहीं, ऐसा कहीं कोई नहीं, ऐसा हो तो शायद मैं कर लूं मिलन, ऐसा हो तो शायद मैं कर लूं मिलन। जा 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 रे पवन, जा रे पवन सन सन तो हाय लग जाए अगन, छुए तो हाय लग जाए अगन। जा जारी पवन, जारी पवन, सन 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 जा जारी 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 पवन। मैं आप ही अपनी प्रेमिका, मैं आप ही अपनी सहेली।
के अरे काठमाडौँको मेयर साहबले चाहिँ धरहरालाई झिल्के झिल्के बनाएको रहेछ। आमामा के हो यो त तेरो अनुहारसँग मिल्ने रहेछ त यार, उतैदेखि गरौँ न है।
है हो र, साँच्ची हो र।
ए ठ्याक्कै मिल्दो रहेछ यार। त्यही हो। सो म पनि आइपुगेको छु होइन। आम्बो यार, आम्बो यार, त्यो छ दामी छ है, तर सही छ यार, बवाल बनाएर रहेछ।
यो चाहिँ ठ्याक्कै तँ जस्तो रहेछ, नेवार नेवार। जमिन
यो चाहिँ सुन्दराको गेट रहेछ गाइस, सुन्दराको गेट चाहिँ यहीँनिर रहेछ क्या होइन। ठिक छ, तर जे गरे यार बवाल बनाएर यार बालेनले। यो हो नि त यार। सबैजनाले चाहिँ इन्जोय गरेर हेर्नु पऱ्यो है त गाइस, तर बवाल रहेछ यार, बवाल। ल यति नै रहेछ यहाँको चाहिँ। टक्क लाएर आजको फाइनली सकिसकेको छ धरहरा चाहिँ देख्न सक्नुहुन्छ। ठ्याक्कै धरहराको अपोजिट चाहिँ आम्बो यार, तर एकदम बवाल बनाएको रहेछ, बवाल यार। हो भने यार त्यो ढिलो बेरसम्म बसेर है आउँदै आउँदैन भनेको के कुर्दा कुर्दा। त्यही हो गाइस, आजको भ्लग चाहिँ हाम्रो काठमाडौँ उपत्यका भ्लग होइन। काठमाडौँको उपत्यका राजधानी, पहिलाको राजधानी काठमाडौँ, काठमाडौँ घुम्न भनेर चाहिँ निस्केको यता धरहरातिर। अब के घुम्न निस्केको, अब के कस्तो हुन्छ हेरौँ।
घुम्न निस्केको
गल्लीतिर हामी हिँड्दैछौँ, जाँदैछौँ, हिँड्दैछौँ।
पुरानो धरहरा देखाऊ,
पुरानो धरहरा चाहिँ यता छ, भत्केर चाहिँ यत्रो थोरै मात्र बाँकी बसेको रहेछ। सायद चाहिँ त अब घन्टाघरतिर नै घुम्न जानुपर्ने चाहिँ थियो गाइस, आज अब टाइमले यसो भ्याउँदैन होला। त्यही हो, हामी यताबाट छिरौँ त। अनि यताबाट धरहराबाट भित्र चाहिँ हामी छिरिसकेका छौँ।
यता
यतै भित्रतिर चाहिँ यसो आज अब छिर्दिउँ भनेर ठ्याक्क लाएर धरहरा चाहिँ उता पछाडिपट्टि छ, देख्नुभयो नि त होइन, धरहरा पछाडि छ। अनि हामी चाहिँ यता छिरेको साथी र म चाहिँ।
पड्का बिरयानी खानु त।
तर हेरौँ के कस्तो के हुन्छ होइन।
केटीहरू त तल हेरेर हाँसिरह्यो कसम भन।
हाँस्ने मलाई हेरेर हो नि यार होइन।
तर राम्रो छ क्या है, यता हेर्दा
यतिको ह्यान्डसम छु यार होइन, ह्यान्डसम भएको के काम, हाँस्नु परेन गाइस होइन। यति ह्यान्डसम छु यार है, चस्मा निकाल्दा त झन् आम्बो एच बवालै सेक्सी देखिन्छ यार है।
बाख्रा चोर जस्तो अनुहार छ तेरो,
यसको अनुहार हेर्नु न यहाँ, यो कुकुरसँग मिल्छ भने यसको अनुहार र यसको अनुहार गाइस के छ, ठिक छ नि, एउटै छ है। ल त्यो हो नि त, यसको अनुहार र त्यसको अनुहार सेम छ नि त।
लाज हेरेर लाज।
त्यही हो, हामी चाहिँ हिँड्दैछौँ है, हिँड्दैछौँ। अब यहाँबाट हामी त्रिपुरेश्वरतिर निस्किन्छौँ।
कहाँ त्रिपुरेश्वर उसमा जाउँ न, बसन्तपुर जाउँ, फोटो सोटो खिचौँ।
काम केही छैन, के गरेर बस्ने क्या गाइस यार, टेकुतिर निस्किन्छौँ हामी यहाँबाट, ल्यामा लाएर टेकु निस्किने हो होइन।
हेर्न फेरि मेरो कुरै नसुन भाँडा भने
अनि अब बसन्तपुर जाउँ भन्छ, बसन्तपुर चाहिँ यसो विचार गर्नुपर्छ। यो चाहिँ ठ्याक्कै आम्मामा यार कत्रो ठुलो भवन हो बाफ्रे यार, बवाल रहेछ त उ त्यो त बिल्डिङ त उयो
कस्तो विचार हो र? कुन अहिले देखायो कति वर्ष भएछ बन्यो
अनि त्यही हो गाइस, त्यही हो।
यो के हो यो
यो चाहिँ के हो खै, के हो कुनै यार।
मोबाइलबाटै बाइकवाला
यो चाहिँ गाइस म ठ्याक्कै यो भोटेबालको पिप्पल बोर्ड आइपुगिसकेको छु। यहाँनिर नि मन्दिर रहेछ है, एकदम बवाल रहेछ यार, सुन्दर, यहाँ शान्त आनन्दको ठाउँ छ होइन, सही छ क्या।
तँलाई म त्यो उसको जस्तो भिडियो बनाउन सिकाउँछु ल।
तर टक्क लाएर है गाइस हामी चाहिँ ठ्याक्कै भोटेबाल आइसकेको छ। यहाँ चाहिँ भोटेबाल भन्छ क्या यसलाई, भोटेबाल पिप्पल बोर्ड हो।
कहाँ यसलाई
त्यहाँ सक्नुहुन्छ अगाडितिर ए बिजुलीको बवाल बवाल छ, बवाल।
हिलो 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 हिलो
आच के हो यार यो बिल्डिङ त यार बवालै बनेछ त, तर यार है खत्रै बनेछ भने यार।
किन किन किन्दै किन्दै
सो आज चाहिँ हामी यसो काठमाडौँको गल्ली गल्ली घुम्दिउँ भनेर छिरेको। यो चाहिँ भोटेबाल भन्ने ठाउँमा आइपुगेको छ है, होटेल राजधानी प्यालेस थकाली भान्सा घरमा नि आइपुग्यो।
भोटे बाल।
तर यार एकदम आज चाहिँ यता शान्त खुल्ला खुल्ला रहेछ क्या है, एकदम शान्त क्या, कस्तो शान्त भन्ने आम्मै भनेर
यो शान्त ठाउँ तँलाई कस्तो शान्त कि एउटा चरो नि कराएन, कस्तो शान्त ठाउँमा लिएर आइस् तैँले यार।
कुरा गरेर साध्यै छैन guys, नगर फेरि होइन ल
I am proud of you, I am proud of you. यस्तो शान्त ठाउँमा जिन्दगी आएको थिएन म।
है।
अरे यार यतातिर भिडभाड चाहिँ डरै हुने कि है। पसलहरू हेर न यार, दिउँसो दिउँसैमा पाला क्लिक पाला क्लिक छ, सब बिजुली पसलहरू प्रायः छ। अब यहाँबाट हामी तलतिर छिर्दिउँ, टक्क हाइवे निस्किन्छ। त्यहाँबाट ठक्क लगाएर गाइस गाडी समातेर चाहिँ हामी घर जानुपर्ने हुन्छ।
म घुम्न आएको भाइ खास।
अनि आज चाहिँ घुम्न आएको हाम्रो अब घुम्ने यति नै हुन्छ गाइस, धरहरा घुमियो चढिएन होइन। तपाईँहरूकै अब आरकेएस भ्लग 56 र यो कालो आएको थियो, कालो आएको थियो, चढिएन गाइस।
भ्यू टावर नि चढ्दिने हो कि,
यही भयो जे भयो होइन दाजुभाइ दिदीबहिनीहरू।
भ्यू टावर नि चढ्दिने हो कि।
तर भिडियो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु पऱ्यो, अरू भने त्यस्तै हो।
अङ्कल आन्टीले नि मन पराइदिनु,
अङ्कल आन्टी दाजुभाइ दिदीबहिनीहरू सबै आमा बाउ आफन्त इष्टमित्र सबैजनाले चाहिँ माया गरिदिनु पऱ्यो सबैले गाइस।
फुपू फुपाजु के अरे पाजूले नि मन पराइदिनु,
टक्क लाएर पाजुले फुपाजुले यो काले हप्सीले सबैले हप्सीले नहप्सी सबैले दाइ भाउजूले अङ्कल आन्टीले ल है दाजुभाइ दिदीबहिनीहरू होइन, दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको लागि भनेर चाहिँ मैले एउटा चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको लागि।
दाइ भाउजूले, दिदी भिनाजुले, दिदी भिनाजुले।
यो नयाँ भ्लग चाहिँ एकदम बवालै बनाइदिएको छु भनेर होइन दाजुभाइ दिदीबहिनीहरू यस्तै हो होइन।
अनि
टक्क लाएर चाहिँ सबैजनाले दाजुभाइ दिदीबहिनीहरू सबैजनाले चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु, माया गरिदिनु मन पराइदिनु होला।
कहाँ लानु चाहिँ कहाँ लाग्यो तैँले?
यो हो नि त दाजुभाइ दिदीबहिनीहरू, यो काले हप्सी मुर्दा यो मर्न नसकेको यो खाते यो यसले मलाई 10 बजीदेखि 12 बजीसम्म अड्कायो।
लानु चाहिँ कहाँ लाग्यो? कता?
आइज छिटो। आया त्यो रिसाएर गयो, गयो नि के फरक पर्दैन, फर्केर आउने त्यो यहीँ हो क्यारे। आया आज तर मौसम पनि बवाल छ है, खुल्ला खुल्ला छ है। तर अनि के भएर अनि कस्तो लाग्यो त आजको भ्लग?
मलाई ल्याङ लाग्छ। सबले हेर्छ, सबले हेर्छ यार, लाजै लागिसक्यो मलाई।
हेर्ने नै सबले हो नि होइन, मान्छेलाई मान्छेले नहेरेर कसले पशुले हेर्दैन क्यारे। हुन त यसलाई त त्यही भएर बाटोमा देखाएको कुकुरले मात्र हेर्छ नि त, त्यही भएर चाहिँ यसलाई मान्छेले हेर्दा बिल्ला लाग्दो रहेछ होइन।
मुख नै छाड्दैन क्या, मुख नै छाड्दैन क्या।
मुख छाडिदिउँ त मुख छाडेकै छ नि, छोप्या छैन। यस्तो कुरा गर्छ यार साथीले। दाजुभाइ दिदीबहिनीहरू यो भिडियोलाई चाहिँ
पागल ऋषि धमला भन्दा चर्को त
नेगेटिभ नलिनु होला दाजुभाइ दिदीबहिनीहरू भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू टक्क लाएर यसलाई चाहिँ सुन्नुहोस् सुन्नुहोस्, यो भिडियो हेर्नुहोस् अनि जाग्नुहोस्, अगाडि बढ्नुहोस्, अनि त्यसपछि के अरे पुरै भाइरल गरिदिनुहोस् है गाइस दाजुभाइ दिदीबहिनीहरू।
सुन्नुहोस् गर्न यसरी। त्यो रोमन दाई हो कि रोमन दाई छ नि, त्यो जस्तै बाटोमा राखेको बिस्कुट पनि टिप्दै खाँदै हिँड्नु।
औ त्यो हो नि त गाइस, त्यही भएर। अनि आजको भ्लग कस्तो लाग्यो त? अब हाम्रो भ्लग चाहिँ इन्ड गर्नुपर्छ गाइस। अब हामी गाडी चढ्ने ठाउँतिर आइपुगिसकेको छ। आज अलिकति बोर लागेको थियो क्या, यो अलि आउन टाइम लागेको थियो नि त, त्यही भएर चाहिँ मलाई भिडियो के अरे केहरू बस्नु जस्तो लागेर भिडियो बनाइदिएको। त्यही हो गाइस, हामी चाहिँ यहाँबाट अब टेकुको हाइवे निस्किनु लागिसक्यो, कालीमाटी कलङ्की टेकु त्रिपुरेश्वरको हाइवे चाहिँ निस्किनु लागिसक्यो। दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस् हेर्नुहोस् पनि राम्रोसँग, अनि एकदम सबैजनाले चाहिँ माया गर्नुहोस् होइन, त्यही हो। अनि हामी चाहिँ अब निस्किसक्यौँ टेकु, त्यही भएर चाहिँ अब हामी गाडी चढेर यहाँबाट जानुपर्छ गाइस। म एकचोटि टेकुको हाइवेको बाटो नै सर एक लाइन देखाइदिन्छु के कस्तो रहेछ होइन, कतिको ऊ छ, त्यही हो। अनि आजको भ्लग यति नै भन्दै चाहिँ अब जानुपर्छ हामी है।
अरूले त देखेकै छैन टेकुको बाटो त।
अब एकछिन न भिडियो हेर्दै गर्नु, टेकुको एउटा एक लाइन सर देखाइदिन्छु, त्यसपछि अनि हामी बिदा हुनुपर्छ गाइस, त्यही हो।
अरूले त टेकुको बाटै देखाएको छैन।
अरूले टेकु ल तैँले कहिले देखाएको छ भने भाइ, त यो बाटो अहिलेसम्म जिन्दगी हिँड्ने थिइस् भन् त।
म यस्तो तल त गल्ली गल्ली छाम्दै हिँड्ने हो र भाइ।
हो त्यही त, त्यही हो। दाजुभाइ दिदीबहिनीहरू यो एरोले चाहिँ के चिन्ह देखाउँछ नि, यो एरो भनेको चाहिँ यता कालीमाटी जानेतिर हो होइन, त्यही भएर टक्क लाएर हाम्रो मामा सरहरूको चेकिङ पनि रहेछ। यो त्रिपुरेश्वरको हाइवे भनेको चाहिँ यही हो गाइस। सो फाइनली हामी पनि हाइवे निस्किसकेको छ। अनि यता साथी छ पान परा खाँदैछ, त्यही हो। ठ्याक्कै टेकुको हाइवे निस्किसक्यो गाइस।
यो पान पराग हो, यो पान पराग हो। यो
यो के हो यो है, आम्बो यही हो ल त्रिपुरेश्वर हाइवेको ऊ भनेको चाहिँ यही हो।
मधु
अनि यहाँ चाहिँ हाम्रो फेरि ट्राफिक मामाहरूको बबाले चेकिङ रहेछ गाइस, देख्न सक्नुहुन्छ। चेकिङ पनि बबाल रहेछ। अनि त्रिपुरेश्वरको हाइवे भनेको चाहिँ गाइस यही हो, यो सिधै यो चाहिँ त्रिपुरेश्वरको हाइवे हो। यो ठाउँलाई चाहिँ टेकु भन्छ। यहाँबाट चाहिँ कालीमाटी जानु मिल्छ। साथी यता हेर्दा त के त ठिक छ नि, ठिक छ नि।
यहाँ चेकिङ हेराउनु पऱ्यो एकछिन, रमाइलो लाग्यो।
ल गाइस त्यही हो। तर हाइवे यार बबाल छ क्या, तर यता यो हाइवे पनि एकदम बबाल रमाइलो रोमान्टिकै छ। त्यही हो गाइस, एकछिन हामी चेकिङ हेर्छौँ अनि जान्छौँ। स्कुटीले युटर्न हानेर आएर गाइस ल स्कुटी चेकिङमा पऱ्यो। मैले के भन्न लागेको थियो तर भाग भाइ भाग भाग पऱ्यो पऱ्यो।
भगा न, कस्तो गुवाच रहेछ, नभगा भन, कस्तो गुवाच रहेछ यार।
चाहिँ चाहिँ फेरि होइन रुल्स एन्ड रेगुलेसनको चाहिँ हामी पालन गर्ने मान्छे। यहाँ हामी चाहिँ यहाँ जेब्रा क्रसिङबाट बाटो क्रस गर्दैछौँ, तलबाट गर्न लाग्थ्यो, अब टक्क लगाएर जेब्रा क्रसिङबाट चाहिँ बाटो क्रस गर्दैछौँ। त्यही हो, हिँड्न हिँड्ने जेब्रा क्रसिङमा त डराउने होइन नि त होइन।
डराउने होइन, डर उता
जेब्रा क्रसिङबाट चाहिँ हामी बाटो क्रस गर्दैछौँ गाइस, जेब्रा क्रसिङबाट। त्यही हो, सबैजनाले चाहिँ बाटो क्रस गर्दा चाहिँ जेब्रा क्रसिङको युज गर्नु होला होइन, दायाँ बायाँ अरू हुन्छ नि, नजिकै जेब्रा क्रसिङ भएर नि यार है। त्यही हो होइन त, कस्तो लाग्यो जेब्रा क्रसिङको बाटो क्रस गर्दा? सेफ हुन्छ
आमै कहिले गरेको छैन, कस्तो खुसी लाग्यो मलाई त।
सेफ हुन्छ जस्तो लाग्यो, सेफ होला जस्तो लाग्यो।
हो, म त जेब्रा क्रसिङबाट फर्स्ट टाइम आएको नि त, कस्तो रमाइलो हुँदो रहेछ।
हो, पिङ खेला जस्तै हुन्छ है।
हो नि, अनि सुइँ घुमाइदिँदो रहेछ नि त, त्यता बसेको त उता पुऱ्याइदिँदो रहेछ नि सुइँ।
त्यही त। अनि अरू त्यही हो गाइस है।
सन सनननन सन सनननन जा रे जा रे जा रे जा रे पवन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। मेरे जैसा ढूंढ के ला मेरा सजन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। ऐसा कहीं कोई नहीं, ऐसा कहीं कोई नहीं, ऐसा हो तो शायद मैं कर लूं मिलन, ऐसा हो तो शायद मैं कर लूं मिलन। जा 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 रे पवन, जा रे पवन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। आकाश है कोई प्रेम कवि, मैं उसकी लिखी कविता। आकाश है कोई प्रेम कवि, मैं उसकी लिखी कविता। मेरे जैसा कोई नहीं आया जग में युग बीता। छू न सके कोई मुझे, छू न सके कोई मुझे, छू ले तो हाय लग जाए अगन, छू ले तो हाय लग जाए अगन। जा जा रे पवन, जा रे पवन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। मैं आप ही अपनी प्रेमिका, मैं आप ही अपनी सहेली। मैं आप ही अपनी प्रेमिका, मैं आप ही अपनी सहेली। और नहीं कोई अपने जैसी, बस मैं एक अकेली। मैं आऊं तो, मैं जाऊं तो, मैं आऊं तो, मैं जाऊं तो, मुझको देखे झुके गगन, मुझको देखे झुके गगन। जा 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 रे पवन, जा रे पवन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। मेरे जैसा ढूंढ के ला मेरा सजन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन। मेरे जैसा ढूंढ के ला मेरा सजन। सन सनननन सन सनननन जा जा रे जारी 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 पवन, ऐसा कहीं कोई नहीं, ऐसा कहीं कोई नहीं, ऐसा हो तो शायद मैं कर लूं मिलन, ऐसा हो तो शायद मैं कर लूं मिलन। जा जा जारी पवन, जारी पवन, सन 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 जा जारी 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 पवन। आकाश है कोई प्रेम कवि, मैं उसकी लिखी कविता। आकाश है कोई प्रेम कवि, मैं उसकी लिखी कविता। मेरे जैसा कोई नहीं आया जग में जो जीता। छू न सके कोई मुझे, छू न सके कोई मुझे, छू ले तो हाय लग